फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। मधेस प्रदेशले भारी संख्यामा स्वयंसेवक शिक्षक पदको लागि विज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, मधेस प्रदेश सरकार शिक्षा तथा संस्कृति मन्त्रालय, जनकपुर धाम, धनुषा, नेपाल, स्वयंसेवक शिक्षक भर्ना सम्बन्धी सूचना। सूचना प्रकाशन मिति 2081 10 महिना 30 गते यो सूचना प्रकाशन भएको छ। यहाँ हेर्नु, यस मन्त्रालयको आर्थिक वर्ष 2081-82 को स्वीकृत वार्षिक कार्यक्रम स्वयंसेवक शिक्षक कार्यक्रम सञ्चालनका लागि चाहिने आवश्यक देहाय बमोजिमको माध्यमिक तह कक्षा 9-10 का लागि स्वयंसेवक शिक्षकहरू भर्नाको लागि प्रदेश स्वयंसेवक शिक्षक परिचालन कार्यविधि 2081 बुँदा नम्बर 5 बमोजिमको योग्यता पुगेका नेपाली नागरिकहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यसै साल सङ्कलन बमोजिमको दरखास्त फारम भरी यसै मन्त्रालयमा बुझाउन दरखास्त आह्वान गरिएको छ। यहाँ तल रहेको छ यहाँ हेर्नु, कुन विषयको लागि कतिजनाको माग छ। यहाँ हेर्नु, सिरियल नम्बर 1 नम्बरमा यहाँ हेर्नु, विषय नेपाली, नेपाली विषयको शिक्षकको लागि 20 जनाको माग छ, अङ्ग्रेजी विषयको 40 जनाको माग छ, गणित विषयको लागि 42 जनाको माग छ र विज्ञान विषयको लागि 30 जनाको माग छ। जम्मा माग पद सङ्ख्या 132 जना। यहाँ तल रहेको छ सङ्कलन गर्नुपर्ने कागजातहरू। रीतपूर्वकको आवेदन फारम, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, थाई अध्यापन अनुमति पत्रको प्रमाणपत्रको प्रतिलिपि, तालिमको प्रमाणपत्रको प्रतिलिपि। तपाईहरुलाई यो सबै सङ्कलन गर्नुपर्छ कागजातहरू। अब यहाँ रहेको छ योग्यता तथा तालिम सम्बन्धी व्यवस्था रहेको छ। यहाँ हेर्नु, क नम्बरमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको, ख नम्बरमा मानसिक सन्तुलन नबिग्रिएको, ग नम्बरमा नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको, घ नम्बरमा भविष्यमा सरकारी नोकरी एवं शिक्षक सेवाको लागि अयोग्य हुने गरी सेवाबाट बर्खास्त नभएको, अङ्ग नम्बरमा सम्बन्धित विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरी तालिम लिएको, च नम्बरमा शिक्षक सेवा आयोगबाट सम्बन्धित तहको थाई अध्यापन अनुमति पत्रको अनुमति पत्र लिएको। यहाँ रहेको छ शिक्षक सेवा आयोगबाट सम्बन्धित तहको थाई अध्यापन अनुमति पत्र लिएको। यदि तपाईहरूको लाइसेन्स छ भने तपाईहरू मात्र यसमा एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ परीक्षा सम्बन्धी व्यवस्था रहेको छ। परीक्षाको मिति पछि तोकिनेछ। परीक्षा सम्बन्धी व्यवस्था परीक्षाको मिति पछि तोकिनेछ। परीक्षाको किसिम यहाँ रहेको छ। परीक्षाको किसिम 1 नम्बरमा लिखित परीक्षा वस्तुगत र 2 नम्बरमा अन्तर्वार्ता। तपाईहरूको वस्तुगत मात्र परीक्षा हुन्छ यसमा र त्यसपछि अन्तर्वार्ता हुन्छ। यदि तपाईहरू यो वस्तुगत परीक्षामा पास भयो भने तपाईहरूको अन्तर्वार्ता हुन्छ। दरखास्त बुझाउने मिति रहेको छ यहाँ 2081 10 महिना 30 गतेदेखि 2081 11 महिना 14 गतेसम्म कार्यालय समयभित्र 15 दिन मात्र बाँकी छ। अब तपाईहरूको लाइसेन्स छ भने तपाईहरू भर्नु, तपाईहरू ब्याचलर पास हुनुभएको छ र तपाईहरूको लाइसेन्स छ भने तपाईहरू यसमा एप्लाई गर्न सक्नुहुनेछ। ल त आजको लागि यति नै। हस्त नमस्कार।